ओके, सो आज म तपाईँहरूलाई एउटा राइडमा लगिरहेको छु। यहाँ हाम्रो गुम्बाको बत्ती घर अब कम्प्लिट हुन आँटेको छ। युजली म उकालो जान्छु होइन राइडमा, आज चाहिँ म यो ओह्रालो जान्छु। ल, तपाईँहरूलाई एउटा ठाउँमा लगिरहेको छु। हजुर। ओके, सो आज म तपाईँहरूलाई मेरो गाउँको हल्का राइड गराउनेछु, टुर गराउनेछु सिधै भन्नुपर्दा। अनि अर्को चाहिँ एउटा नयाँ बाटो बनिँदैछ हाम्रो गाउँमा, एउटा नयाँ ठाउँ बनिँदैछ। इनफ्याक्ट त्यो ठाउँ चाहिँ सायद भन्नै पर्दा चाहिँ हाम्रो लागि पछि मिलिङमा अझ टुरिस्ट हुन्छ नि, यो के अरे अट्र्याक्ट गर्नको लागि राम्रो ठाउँ हुने लागिरहेको छ मलाई चाहिँ। सो त्यो ठाउँ चाहिँ म तपाईँहरूलाई आज यो भ्लगमा देखाउनेछु है त। सो यो खोलालाई तीन खोला भन्छ। यो क्रस गर्न साथ हामी अर्को गाउँ प्रवेश गर्छौँ, त्यो हो मिलिङ बिच गाउँ। ल, यात्रा सफल होस्। यहाँ हाम्रो गणेश मन्दिर छ। आसु। सो यो चाहिँ बिच गाउँ हो मिलिङको। हाम्रो मिलिङमा टोटल 6वटा गाउँ छ अनि बिच गाउँ नामले नै भनिरहेको छ। यो गाउँ चाहिँ मिलिङको सबैभन्दा सेन्टरमा पर्छ, त्यसले गर्दामा चाहिँ यो गाउँलाई चाहिँ बिच गाउँ भनिन्छ। ओहो, सफाइ अभियान हुँदो रहेछ त यहाँ त, दामी। ओके, यो चाहिँ हाम्रो ल्यान्डमार्क हो एउटा। यो बर चाहिँ प्रोबेबली हाम्रो गाउँमा सबभन्दा ठुलो, मिलिङको सबभन्दा ठुलो बर हो। अनि यहीँ हाम्रो मिलिङको शिव मन्दिर पनि छ। दामी ठाउँ बनिँदैछ, म तपाईँहरूलाई देखाउनेछु है त। बाटो पनि दामी हुँदैछ, झन् रमाइलो हुन्छ होला मेरो गाउँ भन्ने चाहिँ मलाई लागिरहेको छ क्या, त्यो बन्यो भने चाहिँ बवाल। यहाँ हाम्रो मिलिङको फ्याक्ट्री छ है, यहीँ तल हाम्रो रिजोर्ट छ मिलिङको, green tea valley eco resort. यो चाहिँ म्यानेजर बङ्गलो हो। पहिला पहिला टी गार्डनको म्यानेजरको बङ्गलोहरू चाहिँ बब्बाल हुन्थ्यो क्या, यो क्या दामी छ नि हौ। त्यो उयो पनि छैन क्या, तल्ला पनि छैन, एउटै उयसमा छ होइन, तर यति ब्युटिफुल छ कि यो बवाल छ। ठुलो पनि दामी ठुलो छ। यहाँको यो बङ्गलोको आर्किटेक्ट वर्क दामी छ क्या, बवाल छ। ओके, सो यो नयाँ बाटो बन्दैछ अहिले। यो बाटो चाहिँ म तपाईँहरूलाई लान चाहन्छु है त। अनि यो बाटो चाहिँ अब सिधा ओह्रालो ओह्रालो गएर हामी खोला पुग्छौँ। खोलाबाट क्रस गरेपछि चाहिँ रम्बुक, यो पारिपट्टि हाम्रो गाउँबाट देख्ने पारिपट्टि गाउँ रम्बुक टी गार्डन जाने बाटो बन्दैछ। अनि यही कुरा चाहिँ म तपाईँहरूलाई भ्लगमा देखाउन चाहन्छु। अनि ठ्याक्कै अब हामी आइपुग्यौँ अर्को गाउँ मिलिङको लम्बा गाउँ। यसलाई चाहिँ लम्बा गाउँ भन्छ यो गाउँलाई। मजा आएको छ, यो पनि बसेको ठाउँ छ, ओह्रालो हाम्रो गाउँतिर अलिक तल पर्छ। अनि हेर्नुहोस् न यहाँ फ्युचरमा कस्तो हुन्छ होला यो ठाउँको मान्छेहरूले बुझ्यो भने चाहिँ I think बवाल हुन्छ यहाँ। होमस्टेहरू होइन, यहाँ बाटोकै छेउमा हुन्छ नि त हो। हेर्नु जग्गा पनि दामी छ है, बन्ने भने चाहिँ दामी हुने रहेछ, बवाल हुने रहेछ। ल यो नयाँ अलखत्रे सडक बन्दैछ हाम्रो चाहिँ। यस यस, कहाँ पुग्यो? ए हजुर, ठिकै हुनुहुन्छ? यतिसम्म हो उयो चाहिँ कार्पेटिङ चाहिँ? ए म एकछिन पर घुम्दै आएको। हुन्छ। आम्मा हो, जानु सक्छ क्या हो? ल्या हो, जानु सक्छ कि? यहाँ त पुरै रोडा पो लगाइरहेको रहेछ, मेटल छाप्दै रहेछ। यस्तोमा चाहिँ लड्यो भने बर्बाद हुन्छ। ओके ओके ओके, ल बाटो बन्दैछ।
यहाँ हेर्नुहोस् न, यहाँ त सुन्तला पनि मजाले हुन्छ, यहाँ बगानै थियो, अहिले त निकै कम पो भएछ त। मेटलिङ हुँदो रहेछ नि त यहाँ चाहिँ। ओके, सो यो चाहिँ नयाँ बन्दै गरेको बाटो, यसले चाहिँ रम्बुक टी गार्डन र मिलिङ हाम्रो गाउँलाई जोड्ने गर्दछ। आज चाहिँ मेटलिङ हुँदो रहेछ अनि मेरो चाहिँ बिजोक हुन्छ होला। ल यो पुरानो बाटो चाहिँ थियो यहाँ होइन, यो बाटो, तर अब सानो जिपेबल रोडै थियो, तर गाडी कुदेको चाहिँ मैले कहिले पनि देखिनँ सानोमा होइन। अनि हामी चाहिँ पहिला पूजा विसर्जन गर्नु, सरस्वती पूजा विसर्जन गर्नु चाहिँ यतापट्टि आउँथ्यौँ नि त। यहाँ पर झोलुङ्गे पुल छ एउटा, म त्यो पनि देखाउँछु पुरानो, त्यहाँसम्म आउँथ्यौँ। सो अब चाहिँ गाडी कुद्छ यहाँ, दामी हो। ल यो कम्प्लिट भयो भने दामी हुन्छ क्या हाम्रो गाउँको लागि चाहिँ। एउटा त पारी जानको लागि हामी अब घुमिरहनु पर्दैन सोनादा भएर होइन। अनि अर्को कुरा चाहिँ टुरिज्मको लागि पनि एउटा ठाउँ हामीले पाउँछौँ क्या। यहाँ ठ्याक्कै खोलासम्म आएर, खोलामा यहाँ पुल बन्ने छ, स्टिल ब्रिज, यसो घुमाउनुहरू हुन्छ क्या। नै म एकछिन उतासम्म। ल अहिले त काम पनि खुलिएको छ हाम्रो मान्छेहरूको लागि, राम्रो भएको छ। यहाँ चाहिँ सानो पुल बनिएको छ। यो चाहिँ हाम्रो कलेज खोला, जुन खोला हाम्रो गाउँदेखि नजिक खोला छ नि क्या, त्यो खोला चाहिँ यहाँ पुल बनियो। ए ठ्याक्कै यहाँ पर चाहिँ ब्युटिफुल छ जग्गा पनि। मलाई यो जग्गा पुरा मन पर्थ्यो पहिलादेखि। दामी हुने रहेछ अब यो ठाउँ अझ, क्या मजाको छ नि यो ठाउँ, बसेको जग्गा छ कि। अनि यही ठाउँमा चाहिँ अब फ्युचरमा डेभलपमेन्ट बवाल हुने जस्तो छ क्या, दामी हुन्छ त्यस्तो भयो भने चाहिँ। ओके ओके, सो हेर्नुहोस् त, यो चाहिँ हो लोकेसन। ओ आमामा, पुरै अहिले त खोलाबाट गाडीहरू पास हुँदैछ। ओए सो यो चाहिँ हो हाम्रो पुरानो झोलुङ्गे पुल। पहिला म यो बाटो पुरै हिँड्थेँ कलेजहरू पढ्दा चाहिँ, अनि त्यति बेला यो पुल यस्तो अग्लो लाग्थ्यो नि क्या आफूलाई, तर खासै त्यस्तो अग्लो थिएन रहेछ होइन। अनि यो पुलको बदली चाहिँ अब चाहिँ नयाँ यो स्टिलको ब्रिज बनिन्छ। अनि यो ब्रिज बनेपछि चाहिँ हामीलाई यो पारी तर्नको लागि एकदम सहज हुन्छ है। सो यस्तो खालके बनिँदैछ अहिले। अनि यो ठाउँ चाहिँ हाम्रो मिलिङमा पर्छ। अनि यहाँ स्टिलको ब्रिज बन्यो भने त अट्र्याक्सन एउटा भइहाल्यो नि त। सो टुरिज्मको लागि चाहिँ I think अझ झन् पोसिबिलिटी झन् राम्रो हुन्छ क्या, बढ्छ क्या हाम्रो गाउँमा चाहिँ। एकछिन म पारीसम्म चाहिँ राइड गर्छु ल। ल अब खोलाबाट जानुपर्ने रहेछ। यहाँ चाहिँ अब पुल बन्ने भन्दा सायद यो भित्रमा कम्प्लिट पनि हुन्छ होला, सायद अर्को वर्षदेखि त यो बाटो खोलिन्छ क्या। दामी कुरा है। ओए ल हेर्नुहोस् त, अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ स्टिल ब्रिज बन्ने हो भने चाहिँ कस्तो बवाल चाहिँ हुन्छ होला है, दामी हुँदैन नि हाम्रो लागि त। अन्त टुरिज्मको लागि एउटा दामी अपर्च्युनिटी हुन्छ नि हौ यो ठाउँमा पनि, विशेष गरेर जसको बारीहरू छ उहाँहरूले पक्कै पनि बनाउनुहुन्छ होला। अनि इभन हाम्रै गाउँमा पनि हामीले होमस्टेहरू अझ धेरै बनाएर होमस्टेहरू अझै चलाउन थाल्यो भने एउटा ठाउँ ठ्याक्कै पुल घुमाउन ल्याउन सक्छ नि त होइन। सो यो चाहिँ हामी भन्न सोच्यौँ भने हामी मिलिङभरिकै मान्छेको लागि चाहिँ एउटा ब्युटिफुल अपर्च्युनिटी हुन्छ क्या यो पुल चाहिँ। मात्रै यो पारी तर्नु मात्र होइन, तर हामीले चाह्यौँ भने सबैजना अवेर हुनु पऱ्यो त्यसको लागि चाहिँ, जस्तो चाहिँ मलाई लाग्छ है त। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। भिडियो आधी भइसकेर चाहिँ मैले इन्ट्रो दिइरहेको छु है। सो म आज घरमै बसिरहेको थिएँ, रेस्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। अन्त मैले रेस्टै गरिरहेको छु हिजो आज, अलिअलि यताउता कामहरू बिएसिएम अटेन्डहरू गरिरहेको थिएँ। अनि ठ्याक्कै साह्रै भयो भनेर एकछिन राइडमा जान्छु भनेर सोचेँ नि त, यो नयाँ बनिँदै गरेको बाटो पनि हेर्छु कस्तो भएछ भन्ने। म अस्ति उहाँ परसम्म चाहिँ आएको थिएँ, यहाँ परसम्म होइन। अनि त्यहाँ चाहिँ दोकानहरू थियो भनेर मलाई थाहा थियो। अहिले त यहाँ त यतातिर पनि बनिएको छ, यो खोलापारी पनि बन्नेछ भनौँ न सिधै भन्नुपर्दा। अनि ठ्याक्कै तपाईँहरूसँग यसो भिडियोमा तपाईँहरूलाई देखाउँछु पनि भन्ने र सोचेर चाहिँ आएको। राम्रो भएछ, मैले डिसिसन राम्रो लिएछु भन्ने भयो। सो यो बाटो चाहिँ यस्तो उकालो, यो चाहिँ अब यो भित्ता चाहिँ अब रम्बुक तरिहाल्यौँ हामी खोला तरेपछि होइन, रम्बुक टी स्टेट बबाल छ। अनि यहाँ माथि एउटा मिस्टिरियस ढुङ्गा छ, त्यो ढुङ्गा मैले अलरेडी एउटा भ्लगमा देखाइसकेको छु है। हामी हाइक गर्दै आएको थियौँ, म छोगोलजो, शुभम भाइ, I think Shubham थियो जस्तो लाग्छ कि करण थियो। अनि म अहिले फेरि पनि म तपाईँहरूलाई यो भ्लगमा पनि त्यो मिस्टिरियस ढुङ्गा पनि देखाउनेछु ल। यहाँ माथिसम्म चाहिँ म राइड गरेर जानेछु नि, अनि त्यहाँ माथिबाट हाम्रो अपोजिटमा हाम्रो मिलिङ कस्तो देख्छ, हाम्रो गाउँ कस्तो देख्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। ल ओके, सो यही हो खुसीको कुरा। यो बन्यो भने चाहिँ मैले भने जस्तै यदि सबै मिलिङको मान्छेहरूले अवेर भएर सोच्यो भने चाहिँ I think best हुन्छ क्या। यहाँ न फलले त फुलेको फेरि यस्तो दामी खोला साह्रै मनपर्छ मलाई, यो खोलाको गीत मनपर्छ क्या, साउन्ड मनपर्छ क्या। Let's go. आम्मामाम, यो पल त मैले कल्पना पनि नगरेको हो नि क्या, द्याट म यो ठाउँमा चाहिँ बाइकहरू राइड गर्छु भन्ने कुरा। साँच्चै दामी कुरा हो, बाटो बनिनु, पुल बनिनु है, दामी दामी बवाल। अन्त हेर्नुहोस् यहाँ आज मैले बाइक राइड गर्दैछु। अन्त कम्ता हिँडेन यो बाटो कलेज पढ्दा। ए यहीँबाट देखिहाल्दो रहेछ हाम्रो अपोजिट त अन्त हाम्रो मिलिङ। ओके, यहाँ माथि चाहिँ टपमा चाहिँ हाम्रो गाउँ छ। हाम्रो गाउँ चाहिँ हल्का छेल्दो रहेछ रुखले हो, त्यस्तो देख्दैन रहेछ, माथिबाट चाहिँ देख्छ होला। यो अपोजिट देखेको गुरुङ गाउँ हो I think, त्यो अपोजिट देखेको लम्बा गाउँ हो। अघि म तल त्यही गाउँको तल तल आएको यहाँ बाटो, ठ्याक्कै यहाँ माथितिर हाम्रै लोवर ओखडा देख्दो रहेछ। दामी यो ठाउँ चाहिँ हुन्छ नि अड्डा हुनसक्छ क्या, यता रम्बुको मान्छेहरूको लागि पनि मिलिङको मान्छेहरूको लागि अड्डा in a sense, in a positive note है। फेरि अड्डा भन्नाले फेरि मान्छेहरूले नराम्रो नलिनु होला, पोजिटिभली अब एउटा ठाउँ जहाँ चाहिँ हामी गएर रिल्याक्स गर्न सक्छौँ, जहाँ हामी गएर एउटा मोमेन्ट बाँच्न सक्छौँ, जहाँ हामी गएर होइन साथीभाइहरू फ्यामिलीहरू गएर एउटा रमाइलो समय बिताउन सक्छौँ, त्यो ठाउँ हुनसक्छ भनेको अड्डा। ओके, सो यहाँ माथि चाहिँ एउटा ढुङ्गा छ, that is very mysterious. तर I think कताबाट जान्छ हौ त्यो बाटो, I think I miss त्यो बाटो क्या। एउटा मिस्टिरियस ढुङ्गा छ, शङ्खे ढुङ्गा भन्ने, मैले त्यो बाटो मिस गरेँ कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ। परैबाट थियो नि त त्यो, यताबाट त छैन रहेछ नि बाटो। यहाँ माथि छ कि त्यो ढुङ्गा, म तपाईँहरूलाई देखाउँ भनेको थिएँ। एक्ज्याक्ट छ क्या त्यो चाहिँ, एक्ज्याक्ट शङ्खै छ क्या। एकछिन म अलिकति माथिसम्म राइड गर्छु अनि फर्केर आएर चाहिँ म तपाईँहरूलाई त्यो देखाउँछु है, इफ जानु सक्यो भने। उकालो अहिले त पुरा झ्यासहरू भएको हुन्छ। ओ यहाँ पनि वाटर क्रसिङ गर्नुपर्ने रहेछ, यहाँ अर्को बन्दैछ पुल। ओके, यो त कल्पनादेखि परेको कुरा हो। तर यहाँ चाहिँ पहिला पनि बाटो चाहिँ थियो है, सडक चाहिँ थियो, तर मैले त्यो गाडी कुदेको चाहिँ याद छैन क्या, यो सडकहरूमा गाडी कुदेको चाहिँ देखेन न, किनकि हाम्रो गाउँ अपोजिटबाट त यो त मजाले देख्छ नि त यो सडकहरू त, यो ठाउँ त होइन। अनि मैले मेरो यत्रो वर्षमा मैले कहिले पनि यो ओह्रालोहरू गाडी कुदेको देखिनँ, तर अहिले चाहिँ यहाँ डुवाइँ डुवाइँ गाडी कुद्छ, बबाल हुन्छ क्या नजारा पारिबाट हेर्दा। हेर्नुहोस् न त, यो बाटो बन्नेपछि त अन्त दामी भइहाल्यो नि हामीलाई त, अन्त कति सजिलो हुन्छ क्या। यहाँ माथिसम्म जाउँ न, अलिकति माथिसम्म तपाईँहरूलाई म देखाउँछु त्यहाँबाट अपोजिट हाम्रो गाउँ कस्तो देखिन्छ भनेर। हुन त कतिचोटि देखाइसकेको जस्तो अबुई झन्डै लड्यो, झन्डै लडियो यार।
देखाइसकेको जस्तो लाग्छ। म यता अपोजिट रम्बुकतिर आउँदा भलिबलहरू खेल्न आउँदा भ्लगहरू गर्दा, तर फेरि आज एउटा अवसर छ देखाउने, सो देखाइदिन्छु। आम्मामामा, यस्तो त मैले त कहिले पनि सोचेको थिइनँ त यस्तो हुन्छ भनेर क्या। राइट, बढिया। गाडीहरू त आउँदैन होला नि फेरि यहाँ त अहिले गाडी कुदिबस्छ कि। ओके ओके ओके, ल ऊ यतातिर सो जान्छ क्या गाडीहरू। ओके, यहाँबाट चाहिँ देख्छ मजाले, म तपाईँहरूलाई देखाउँछु ल। ओके, सो भन्नैपर्दा अहिले म रम्बुक टी गार्डनको जमिनमा उभिरहेको छु होइन। यो रम्बुक टी गार्डन हो अनि यो कमान पनि अहिले बन्दैछ। दार्जिलिङको कमानहरूको अवस्था हामी सबैलाई थाहै छ, हाम्रो गाउँको कमान पनि बन्दैछ होइन। ओके, सो यो अपोजिट देखेको गाउँ चाहिँ हाम्रो गाउँ हो। क्या ब्युटिफुल छ यो जग्गा पनि। कालो सडक भएपछि त कस्तो दामी देख्छ होला सोच्नुहोस् त, बढिया देख्छ होला नि यो पनि। यो अपोजिट देखिरहेको गाउँ चाहिँ हाम्रो गाउँ हो एक्ज्याक्ट। यो देख्दै गरेको चाहिँ ए हाम्रो घर पनि देख्दै पो रहेछ त, बबाल होमस्टे। अझै एकपल्ट जुम गरौँ त, ऊ ल बबाल होमस्टे देख्दो रहेछ। माथि हाम्रो के अरे कम्युनिटी हल जुन के अरेको अलिक पर गुम्बा चाहिँ छल्लिँदो रहेछ। यतापट्टि लालुपाते होमस्टे हुनुपर्छ, नवाङको घर पनि हल्का देख्दो रहेछ, अलिअलि देख्दो रहेछ तर। ओके, सो यो तल देख्दै गरेको यो ठुलो चाहिँ घरहरू भएको चाहिँ गुरुङ गाउँ हो। हाम्रो गाउँदेखि ठ्याक्कै मुनि चाहिँ गुरुङ गाउँ छ नि त। अनि उतापट्टिको गुरुङ गाउँको एक्ज्याक्ट उतापट्टिको गाउँ लोवर ओखडा, त्यो हाम्रै गाउँको अर्को लोवर पार्ट हो। अनि यो रुखले छेल्ने गर्छ, लम्बो गाउँहरू छ क्या। ओके, सो यस्तो छ है यहाँबाट देख्ने नजारा चाहिँ। सो अपोजिट चाहिँ यस्तो देखिन्छ, ब्युटिफुल हुने रहेछ है बन्ने भने है। अनि भन्नैपर्दा एउटा नयाँ डेस्टिनेसन अनलक भयो भन्नु मिल्छ हामीले चाहिँ। सो ठ्याक्कै टुरिस्टहरू आयो भने यहाँ घुमाउनु ल्याउने, अनि अझै इच्छुक छ भने ठ्याक्कै रम्बुक पनि हामीले लान सक्छ नि त यहाँबाट उकालो। यो पनि भयो नि अन्त अर्को गाउँ अपोजिट। अनि अझै रम्बुकदेखि अलिक माथि माथि पनि राम्रो राम्रो ठाउँहरू छ, त्यहाँ पनि हामी लान सक्छौँ है। अनि अर्को एउटा मेन एट्र्याक्सन हाम्रो यो एउटा पुल हुन्छ, अनि एउटा चाहिँ यो शङ्खे ढुङ्गा हुन्छ, जुन चाहिँ म तपाईँहरूलाई एकैछिनमा देखाउनेछु है त। बबाल। ओके, यहाँसम्म आयो भयो है, अलिकति माथिसम्म त जाउँ न हौ। ल बाटो पनि ठिकैको दम्साइलो हुने रहेछ क्या। I think यहाँबाट त छिटो पो हुन्छ होला हामीलाई त सोनादाहरू जानु त भनेको होइन, छिटो होइन, ठिकै होला, तर बाइकमा अलिक छिटै हुन्छ नि त। ए ओके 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 ओके, यहाँको पनि पुल कम्प्लिट भएछ नि त। यसलाई चाहिँ हामी खङ खोला भन्छौँ। अनि बर्खामा चाहिँ यो खोला ओभरै ठुलो हुन्छ क्या। निकै दामी पुल बनेको छ। अनि यो पुलले त मजाले जान्छ नि अब है, सालौ साल। ल बढिया, ल यति भइदिए त बवाल भइहाल्यो नि अब होइन। आम्बो उतापट्टि जानु सक्दैन रहेछ, पुरा हिलो रहेछ। यहाँबाट घुमाउँछु ल, अपोजिटबाट पनि तपाईँहरूलाई देखाइहालेँ। अनि सबभन्दा दामी कुरा भनेको मलाई नै खासमा आउनु मन थियो नि त राइडमा। अनि अर्को कुरा चाहिँ यो कल्पना पनि नगरेको कुरा हो क्या, द्याट हामी यो ठाउँ चाहिँ यसरी तल्लो बाटो राइड गर्दै ड्राइभ गर्दै आउन सक्छौँ भन्ने कुरा, यो पनि पोसिबल हुने भयो। बबाल। ल अब चाहिँ ब्याक टु गाउँ। अनि अर्को कुरा, म अब यहाँ तल गएर तपाईँहरूलाई त्यो मैले जुन भनेको थिएँ नि मिस्टेरियस रक शङ्खे ढुङ्गा क्या, त्यो पनि देखाउँछु ल। हुन त मैले त्यसको अलरेडी एउटा भ्लग बनाएको छु, तर कतिले हेर्नु भएको छैन होला, जसले आज हेर्दै हुनुहुन्छ म आज तपाईँहरूलाई त्यो देखाउँछु नि त। अचम्मको छ क्या साँच्चै, त्यो यति मिस्टेरियस छ नि क्या, बढिया छ नि त्यो। शङ्खै छ, लिटरली शङ्खा छ क्या त्यो। शङ्खा मिन्स शङ्खै शङ्ख। शङ्खे ढुङ्गा जाने बाटो चाहिँ I think बनाउनु पर्छ होला है पछि टुरिस्टहरू हामीले यदि यो ठाउँमा ल्याउनु पऱ्यो भने चाहिँ यो इनिसिएटिभ अब दुइटै गाउँले उठाउनु पऱ्यो होइन, मिलिङले पनि रम्बुक टी स्टेटले पनि, किनकि यो चाहिँ एउटा मेजर टुरिस्ट अट्र्याक्सन बन्न सक्छ, त्यतिको पोसिबिलिटिज बोकेको ठाउँ छ नि त यो। ओके, पहिला चाहिँ उताबाट तेर्सो आउनु पर्थ्यो बाटो। यो बाटो थियो नि त पहिला, पर झर्थ्यो क्या हामी। ए सफा गरेको रहेछ है, वाउ दामी सरसफाइ त भएको रहेछ त। यही ठ्याक्कै यो बाटो भएर हिँड्थेँ म कलेज जाँदा क्या, फर्किँदा आउँदा। ओके, यहाँ त सफा गर्ने काम भएको रहेछ त, दामी भयो त यो त है। जसले पनि गर्नुहुँदैछ दामी गर्दै हुनुहुन्छ तपाईँहरूले। ओके, सो यो चाहिँ ढुङ्गा हो, शङ्खे ढुङ्गा। हेर्नु न यो यस्तो मिस्टेरियस छ कि ढुङ्गा, अब लिटरली शङ्ख सेम छ है। हेर्नुहोस् त सेप हेर्नु त है, सेम छैन। अनि यसको पछाडि उयो पनि छ क्या, मिथहरू पनि छ, दन्ते कथाहरू पनि छ। यो जुन शङ्खा छ नि, यो शङ्खा चाहिँ एकसम्म शङ्खाको खोल, अनि यो भित्र चाहिँ शङ्खा थियो अरे क्या। शङ्ख भनौँ न, नेपालीमा शङ्खै भन्छ, जुन फुक्छ होइन, फुकिन्छ बज्छ। अनि पहिला चाहिँ यहाँ चाहिँ म्यानेजरले त्यो टी गार्डनको मान्छेहरू उयो भयो भनेर चाहिँ होइन, अब यो जे भए पनि अट्र्याक्सन थियो होला त, भुलियो यताउता भन्यो, डिस्टर्ब भयो गऱ्यो भने मान्छेहरू हेर्नु आउने, त्यस्तो हुँदा चाहिँ चुना के लगाइदिएको अरे क्या यो ठाउँमा। अनि त्यो हुँदा चाहिँ यहाँबाट चाहिँ शङ्खा चाहिँ उडेको अरे भन्ने भनाइ छ क्या हाम्रो गाउँतिर, त्यस्तो कथा भनिन्छ। अनि मान्छेले लिटरली पुरा पहिलाको मान्छेहरूले त्यो आवाज पनि सुनेको अरे भनेर भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ अब यहाँदेखि हाम्रो डिरेक्सनपट्टि उडेर कता गयो भन्ने भन्नुहुन्छ धेरैले, कतिले होइन। त्यो कहाँसम्म यो मिथ सत्य हो त्यो भन्नु सक्दैन, तर यो दन्ते कथा म कसैलाई भनेको भन्दै भन्दै सुन्दै सुन्दै आएको, हामीले त्यस्तो सुनेको। अनि अर्को कुरा, ठ्याक्कै यहाँ मुनि एउटा ढुङ्गा छ क्या, त्यो पनि एकदम मिस्टेरियस ढुङ्गा छ। अनि त्यो ढुङ्गाको बारेमा चाहिँ म र नवङलाई चाहिँ हामी यो बाटो हिँड्दै गर्दा मेरो मामाले भन्नुभएको है, त्यो पनि मामाले पनि कहाँबाट सुन्नुभएको होला, I don't know, या मामाले त्यो इन्सिडेन्ट थाहा पाउनु भएको थियो, मलाई लाग्दैन उहाँले पनि सुन्नु भएको होला कि त्यो शङ्खा जुन छ त्यो ढुङ्गा, त्यो ढुङ्गाको माथि चाहिँ ठ्याक्कै यसरी नाग हुन्छ नि क्या, नागको सेपको ढुङ्गा थियो अरे होइन। त्यसले चाहिँ प्रोटेक्ट गरेको जस्तो थियो अरे क्या त्यो शङ्खालाई। अनि त्यो जब शङ्खा ब्रस्ट भएर उड्यो होइन, त्यति बेला त्यो ढुङ्गा चाहिँ चोइटेर यहाँ तल आएको छ, यो ढुङ्गा चाहिँ त्यो हो भनेर चाहिँ मामाले हामीलाई भन्नुभएको थियो। तर त्यो पनि त्यही है, यो कथा दन्ते कथा हो, यो विश्वास गर्ने यसको कुनै पनि एभिडेन्ट चाहिँ छैन। तर यो ढुङ्गा देख्दा चाहिँ अचम्मै लाग्छ मलाई। म त्यो ढुङ्गा पनि देखाउँछु तपाईँहरूलाई। त्यो ढुङ्गा चाहिँ यो है। यहाँ परबाट हिँड्दा चाहिँ हामीले देख्थ्यौँ कि अझै त्यति बेला चाहिँ एक्ज्याक्ट देख्थ्यौँ, अहिले यहाँ नजिकबाट पनि एक्ज्याक्टै देख्दो रहेछ। सो यो चाहिँ it looks like त्यो नाग हुन्छ नि क्या, हेर्नु त सेप हेर्नु त, नागको सेपको छ नि यो ढुङ्गा। यो चाहिँ मेन ठुलो 5वटा नाग थियो भने होइन, यो चाहिँ ठुलो, सबभन्दा ठुलो भयो। त्यसपछि अर्को एउटा यो, अर्को यस्तो छ त्यो यो। अनि यो अलिक टाढोबाट झन् अझै सेम देख्थ्यो क्या, त्यो साँपकै सेपमा छ नि त यो। ओके, सो यो चाहिँ त्यो शङ्खालाई चाहिँ यो नाकले प्रोटेक्ट गरेको जस्तै थियो अरे क्या। त्यो ब्रस्ट हुँदा चाहिँ होइन, उड्दा चाहिँ यो ढुङ्गा चाहिँ यहाँ आएर बसेको हो भन्ने चाहिँ बनाइरहेको छ। I mean I don't know, यसको प्रपर इन्फर्मेसन त म किटान गरेर चाहिँ भन्न सक्दिनँ, तर यस्तो स्टोरी हामीलाई सुनाएको थियो मेरो मामाले। अनि त्यो शङ्खा देख्दा, शङ्खाकै सेपको ढुङ्गा देख्दा होइन पत्याउँ पत्याउँ पनि लाग्छ, तर यो चाहिँ अब भन्नु सक्दैन है के हो कसो हो, तर मिस्टिरियस चाहिँ छ त्यो ढुङ्गा पनि। अनि मैले सोचेको पनि, अनि हामीले सबैले सोच्छौँ कि यो ढुङ्गा वान अफ the एउटा इम्पोर्टेन्ट टुरिस्ट अट्र्याक्सन बन्न सक्छ क्या, यदि मेन्टेनेन्स भयो भने होइन, बाटोघाटोहरू। किन त्यसलाई त त्यो ढुङ्गालाई त के गर्नु पर्दैन, जस्तो छ त्यस्तै छ, एज it is दामी छ होइन। सो त्यो पनि एउटा प्लस पोइन्ट हुन्छ है हाम्रो गाउँको टुरिज्म बुस्ट गर्नको लागि होइन, not only हाम्रो गाउँ रम्बुक टी स्टेट, हाम्रो मिलिङ टी स्टेटको टुरिज्म बुस्ट गर्नको लागि हुन्छ है त। यहाँ त बाधा भयो नि अब मलाई। ओ my God, यहाँ कसरी लानु? ओहो अम्बो ल्याहो, चलाउनु साह्रो पर्छ होला है अब चाहिँ। हा, मेरो टायरको माया लाग्यो मलाई, कस्तो डर स्पिड भयो कि आम्मामा। ओके, म पुगेर आएको ठाउँ त्यही हो, यहीँ तलसम्म, I think यो माथिसम्म, यो खोलासम्म पुगेँ म। यो सिधा खोला देख्दै हुनुहुन्छ, त्यो खोलासम्म पुगेँ। यो बाटो फर्केको, यो बाटोमा थिएँ म अघि। अम्बो कस्तो छिटो हुने रहेछ है, बढिया हुने रहेछ। ल आइपुग्यो गाउँ। ओके, सो यो थियो भिडियो, खासै त्यस्तो केही होइन, तर एउटा नयाँ पोसिबिलिटिज तपाईँहरूसँग सेयर गरेको हाम्रो मिलिङले रम्बुकले पाउने फ्युचरमा है। ओके, thank you सबैलाई, अनि आशा गर्छु तपाईँहरू त्यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेलाई म बिदा लिन्छु, बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।